के त हुनु? ओ छोड्न। हो, यो बानी ठिक छैन क्या तिम्रो।
14, 14.5।
छाता हो, त्यसतिर हुनुपर्छ है। मेरो दाइको जिन्दगी हेर्नु न, इक्कुको भाउजू हुन पर्ने लोल्याङ्ग, तर दाइ हुनुहुन्छ साथीहरू, यस्तो हेरी नसक्नुहोस् है जिन्दगी।
ओ चुप्प लागेर बस, मान्छे छ मान्छे।
बिचरा बुवालाई चाहिँ बाटोमा हिँड्दै हिँड्दै कुकुरले टोकेर आएर। ल साथीहरू, मैले चाहिँ यहाँ भाउजूलाई 250 दिन छ। अब यो पैसा बिचमा राखिदिन्छु, कसले लिन्छन् नि थाहा छैन। हेलो साथीहरू, नमस्ते, स्वागत छ सबैजनालाई सपना भ्लगमा। I hope सबैजना सन्चै अनि राम्रै हुनुहुन्छ होला र म पनि एकदम ठिक छु साथीहरू। अनि साउन्डमा थोरै प्रब्लम आएको होला, किनभने अटोमा बसेर बाहिर हिँडेको छौँ। अटोबाट मेरो भ्लग स्टार्ट भएको छ आज। अनि त्यसपछि हामी कहाँ जाँदैछौँ, किन जाँदैछौँ भन्नुपर्दा चाहिँ म मेरो भाउजूलाई लिएर हस्पिटल जाँदैछु हेल्थ पोस्ट फर्स्ट चेकअपको लागि। उहाँ त अब इन्डियामा त चेकअप भएको थियो, यहाँ उहाँको रिपोर्टहरू लिएर, सबै रिपोर्ट लिएर हामी हेल्थ पोस्ट जाँदैछौँ। मेरो दाइको जिन्दगी हेर्नु न, इक्कुको भाउजू हुन पर्ने लोल्याङ्ग, तर दाइ हुनुहुन्छ साथीहरू, यस्तो हेरी नसक्नुहोस् है जिन्दगी। बिमारी नि, बिमारीको औषधि खाएको सन्चो चाहिँ।
दाइ हो?
मेरो दाइ हो नि, तर भाइ जस्तो हुन्छ नि दाइ, देख्दा भाइ जस्तो मेरो दाइ।
दाइको भाग सबै खोसेर खाएको हो क्या हो?
भाइ जस्तो देखिनुहुन्छ। अनि हो क्या?
आफ्नो भाग सबै खोसेर खाइदिएर होला।
त्यही भन्छ नि सबैले, दाइको भाग खोसेर खाइदिएर आफू मोटाएर दाइ यस्तो भन्छ। अहिले त कसले खोसेर दाइ पहिला अब।
अनि हो?
अनि त्यसपछि आज चेकअपको लागि हिँडेको छौँ। मेरोमा धेरै स्पेस पनि छैन साथीहरू, एकदम स्टोरेज फुल भइसकेको छ भ्लग एडिट गर्न नपाएको कारणले।
काँक्रा आयो, काँक्रा।
ए बेच्न आएको होइन होला।
हो।
ए
के भए भ्या छैन? ए यता आउनु।
कति होला नि? कति हो नि?
100 रुपियाँ हो कि?
लु राखिहालौँ न त है, कस्तो राम्रो छ।
सोद्धा नसोधिकन हिँड्ने हो।
काँक्रा आएको रहेछ साथीहरू, राखिहाल्नु पर्यो।
होइन, ऊ किन मोटाएको आज भोलि?
खै हेरौँ त कस्तो छ काँक्रो।
हँ? किन मोटाएको?
एउटै हो कि थोरै धेरै हो कि?
जोख्यो भन्दा कति हो, कति हो?
ए खै त्यो हेरौँ त कुन। ए आएको छैन। अब मैले पैसा झिकिनँ भर्खरै। ए दिनु त ल, यो भयो एक एउटा भयो। यो दिनु त एउटा 100 रुपियाँको काँक्रो चाहिँ धेरै आउँदो रहेछ, ठ्याक्क बाटोमा भेट भइहाल्यो र राखियो। बाँकी कुरा अहिले गरौँ है त साथीहरू, एकछिनपछि। ल जाऊँ दाइ। ल साथीहरू, हामी चाहिँ हस्पिटल आएको, यहाँ हेल्पस आएको थियौँ, हेल्पस बन्द रहेछ, त्यो कारणले पनि आउँदा बित्तिकै अटो पठाएर हामी भित्र पसेको। भित्र पस्दा बित्तिकै आज इमर्जेन्सी मात्रै लिन्छ, आज चाहिँ छुट्टी भन्नुभयो, फर्किहाल्यौँ। त्यसपछि अब अटो गइहाल्यो, हिँड्दै जानु परिहाल्यो त्यहाँसम्म। अनि त्यहाँनिर बहिनी पनि छिन्, अनि बहिनी पनि छिन्, बहिनीलाई पनि यसो ए भने फेरि आजको यो काम नगर्नु पनि दाइको कपाल काट्ने काम छ र दाइले कपाल काट्दासम्म हामी चाहिँ एकछिन गएर बहिनीसँग बस्छौँ। बस्न पाइन्छ कि नै त्यो पनि थाहा छैन। यो चर्को घाममा हिँड्दै हिँड्दै अटोलाई पठाएर यस्तो छ हेर्नु साथीहरू, यो घाममा
सुँगुरका हस्पिटल।
सुँगुरका। अनि हाम्रो भाबीजानले भन्दै हुनुहुन्थ्यो इमर्जेन्सी मात्र लिन्छ भन्नु, त्यही भएर इमर्जेन्सी भनेर पसौँ न भन्नु थियो। अब इमर्जेन्सी पस भनेर पस्ने त डेलिभरी गराइन्छ भनेको हाँस्दै बाहिर आइयो साथीहरू। त्यही धेरै कुरा नगरौँ, घाम पनि भयो, अब तल गएर भेट्नुपर्छ। छाता हो त्यसतिर हुनुपर्छ है, देख्नु भएको छ कि नै कसैले? छाता चाहिँ त्यसतिर हुनुपर्छ। दाइलाई कोक लिन पठाएको अघि नै बल्ल, किन दुई थरी छ त नि? ए खाओ एक।
एउटै छ नि।
कभी उस तरह से करके रहेगा।
यसलाई मैले कोक ल्याउन पठाएको साथीहरू, अघि नै आइसक्रिम लिएर आउनुभएछ, फेरि आइसक्रिम र फेन्टा फर्काएँ, आइसक्रिम खाएँ, फेरि कोक आयो। अब कोक खाएँ। अब चाहिँ यहाँनिर दाइको कपाल कटिङ हुँदैछ, भाउजूको भनाइ छ तक्ला बनाउने रे दाइले।
मैंने अभी
ट्याङ्की फुल हे। ल गएर बस्नु त अब तपाईँको पालो।
50 रुपियाँ।
एउटालाई 50, त्यो फेन्टालाई कति हिजो?
100।
पसंद।
अँ नेत्रलाई 50।
ल।
आपका पैसा थोड़ा थोड़ा लंबा गया।
अनि इधर इधर राख्नु।
पैसा राख्दा त यो त उतै।
अनि साथीहरू, अब मेरो छोरीहरूले यो मैले खाएको भ्लगमा हेर्छन्, भ्लग हेरिसकेपछि मलाई नि भनेर रुन्छन् क्या त बुढीहरू। कति राम्रो सफा क्लिन रहेछ यहाँ चाहिँ, डेकोरेसन पनि त्यस्तै दामी। उधर अच्छा है कि इधर अच्छा है ये यो डेकोरेसन, अंदर का प्लेस उधर है नहीं है, उधर नहीं, इधर ही अच्छा है। एकजना भाइले फेरि त मजाले हेरिरहने, ऐना हेर्नुहुन्थ्यो, थाहा पाएछन् कि त्यो त ऐनामा देखाएर रहेछन् र पो यता हेरेको रहेछन्। अनि म पनि वहाँनिर ऐनामा देखेको होला, भाइ पनि देखेँ, म पनि देखेँ। त्यता देखो भैया का हेयर कैसा कटिङ हो रहा है। हाम्रो दाईको अनुहार मात्र हेर्ने साथी, त्यो त ऐना दाईको अनुहार अरू होइन, दाईको अनुहार मात्र हेर्नु है। भिजेको बिरालो जस्तै बिचरा दाई।
हिँड्दाखेरि झ्याप्पै आयो त, आयो त पछाडिपट्टि ट्याक्क टोक्यो, ट्याप्प टोक्ने बित्तिकै भएको।
ए बिचरा बुवालाई चाहिँ बाटोमा हिँड्दा हिँड्दा कुकुरले टोकेर आएर औषधि नि पाइएन छ। पहिला चाहिँ कुकुरहरूले टोकेको सरकारीमा पाइने।
सरकारीमा रहेछ, मनोकामना आएर हाने सुई।
ए हान्न त हान्नुभयो। ए भइहाल्यो भइहाल्यो।
650 पर्दो रहेछ। दुईवटा सुई हान्नु पर्यो, रेबिजको पनि अर्को टिटिस पनि, दुईवटा रहन्छ।
हेर्नु त। हो त नि।
तिन ठाउँ काट्यो त्यो टिटिसको सुई दुईवटा बिउजोमा लगायो, दुईवटा पाखुरामा लगायो, अर्को टिटिस फेरि कहाँ लगायो। तिनवटा सुई बोक्नु पर्यो।
एकैचोटि अब पर्छ कि नै रे?
अब फेरि 13 गते तिनवटा, अनि त्यसपछि 19 गतेलाई फेरि पहिलो पहिलो दिएको छ।
ए ए हेर्नु त, हिँड्दा हिँड्दै बाटोमा हिँड्दा हिँड्दा कुकुरले टोकेर
बाटोमा हिँड्दा हिँड्दै टोकेको
भाग्यो होला। कुकुरलाई फटायो भने हुन्थ्यो।
कुकुर भागिहाल्यो, हटाइन। त्यहाँबाट 6 गते लायो, 9 गते लाउँछ, 13 गते लेखेको छ कि
अनि 13 गते अझ छवटा सुई लाउनु पऱ्यो तिनवटा गरेर। हेर्नु त, बाटोमा हिँड्दा हिँड्दा कुकुरले टोकेर छवटा भनेपछि अहिले तिनवटा गरेर 9वटा सुई लाउनु पऱ्यो। ए बा मान्छेलाई
9 ठाउँ बोक्दो रहेछ।
डिस्टर्ब गरिदिन्छु भनेर फोन हान्यो, डिस्टर्ब गर्छु भनेर फोन हान्यो।
टिकटक गरिदिन्छु। ए मलाई दाइले भ्लग गर्न डिस्टर्ब गर्न फोन हान्नको हान्नु साँच्चै हान्नुभएको थियो, लाएन कि के भयो भनेपछि मैले थाहा पाइनँ।
लागेछ।
म यता फर्काएर भ्लग बनायो। हाम्रो दाइ लिन आइसक्नु भएको छ, काम सकिसक्यो दाइ, धेरै छैन।
त्यहाँबाट यसो गर्छ बाहिरको हान्यो होला भनेर फोन हान्दैछ र।
ए थाहा पाइनँ, म त यता फर्काएर बसेको थिएँ।
अब सकिसक्यो।
किन साइलेन्टमा छ र मोबाइल?
अब सकियो होला दाइ। पैसा अनुसारको हेयर कटिङ भयो नि त। ल दिम त्यता मेरो पैसा खै।
कतिजना काट्यो अरे यहाँ लाइनमा?
अब किन उता फर्किँदा आर्मी कट यस्तो चट्ट आर्मी कट ए धेरै आर्मी कट भयो चटक्क।
त्यस्तो गरी नपाल्ने।
लाउनु दाइ खुसियालीमा चट्ट पार्नु दाइ। ओ ज्यान बना।
नहीं नहीं नहीं, कहाँ से खाएगा? पैसा तो नहीं ओ
मार
मार खाएगा। चुप्प लागेर बस, मान्छे छ मान्छे। त्यही भन्छ यसको नेपाली त, चुप्प लागेर बस, मान्छे छ।
ठीक है ठीक है, खाओ, नहीं खाना है। कपाल कटिङ सटिङ भयो। अनि दाइले मोमो खाम, म खुवाउँछु बहिनी हिँड भन्नुभयो भित्र पसी। के दाइले खुवाउँदैन, मैले हाफ प्लेट खाँदैछु, मेरो 50 रुपियाँ नि त दाइलाई उसले भाउजूले खुवाउँदै हुनुहुन्छ। त्यही हो, कोही पनि भरमा नपर्नु होला। हाम्रो भाउजू बोल्ने नेपाली सुन्नुहोस् है, मणिपुरको मान्छे यत्तिको नेपाली बोल्नु भनेको एकदमै प्राउड हो दाइको लागि सायद। ल भन्नु त दाइ के भन्छन् भाउजूले?
के भन्नु, ए त्यस्तो नभन् कि मान्छे छ मान्छे छ, चुप्प लागेर बस।
मान्छे छ नबोलो के। ओके। अनि साथीहरू हामी इन्डियामा जुनसुकै होटलमा जाऊँ एउटा रक्सी देखिन्न के,
खाना खाते हैं अब
नहीं खाना
एउटा रक्सी देखिन्न साथीहरू। हाम्रो नेपालमा चाहिँ जुन होटलमा जाऊँ जुन दोकानमा जाऊँ रक्सी रक्सी रक्सी।
तेरा साथ खाते नहीं।
किराना पसल होस् होटल होस् मात्र हुन्न एउटा कपडा पसलमा, नत्र फलफुल पसल जताततै रक्सी हुन्छ, अचम्मको कुरो। तर इन्डियामा जाऊँ कहीँ हुन्न।
तुम लोग तो मणिपुर में
होता है क्या ऐसा ओ
मणिपुर में
होगा क्या मालूम
पसल में? मालूम नहीं, मालूम नहीं।
मणिपुर में
वो इंडिया में नहीं होता है ना, इंडिया में नहीं होता है ना ऐसा।
होगा।
वो ओनली वन दुकान है ना वो क्षेत्र में ऐसा पसल में होटल में ड्रिंक नहीं मिलता है।
गाँव
ये है क्या ये?
हाँ खाना है क्या?
ये नेपाल इधर।
त्यही हो साथीहरू, यहाँ चाहिँ छपछपी पाइन्छ क्या। नहीं के
हनी भी डाल 1/2 कप ऐसा नहीं देना है।
अच्छा ठीक है,
ऐसा है त मैं ले दूंगा बोलो।
रुम में लेके दो।
भाउजूको भनाइ छ कि बियर खाने नि ग्यास्ट्रिक ठिक हुन्छ अरे। अनि दाइले फेरि मलाई ल्याइदिनु त एउटा, अन्त तैँले धेरै खान्छस्, यो त एक बिर्कामा एक गिलास पानी हालेर खाने नि ठिक हुन्छ नि।
होइन, हनी हालेर खाने अरे, हनी।
के हो त? ए हनी डाल के खाना है हो। ठीक है, एक लेके दे तो हम दो भाई बहन खाएंगे, ऐसा बात नहीं है।
ए होइन, 600।
ल साथीहरू मैले चाहिँ भाउजूलाई 250 दिन छ।
अब यो पैसा बिचमा राखिदिन्छु, कसले लिन्छन् नि थाहा छैन। ल लिलिजे।
भगवान् जब
यो मैले भिडियो अन नगरे भए चाहिँ फेरि भाउजूले सेयर लिन्थिन्। हाम्रो भी मोमोको पार्टी चल रही है। मलाई चाहिँ धेरै खान मन छैन साथी, त्यही भएर हाफ प्लेट। दाइलाई धेरै तिर्नुपर्छ, बिल आउँछ अन्त। बफ मोमो एकदम मिठो, टेस्टी, चटनी पनि टेस्टी। आमै झन् बच्चासित हामी बहिनीले हामीले उता खोज्ने, बहिनीले हामीलाई यता खोज्ने, हेल्पस मारेर बसिरहेछ नि। खुवाउँछ अरे पोलियो थोपा।
भिटामिनहरू खुवाउँछ भने।
ए किन त ढिला गऱ्यौ त?
के मैले भर्खर थाहा पाएँ क्या।
अघि नै हो क्या त्यो? होइन तिमीलाई खोजेको हो क्या?
ए
कि गइहाल्ने हो?
कालोलाई ल्याउनेहरू ल्याउँछन् कि मम्मीले काले आउँछ बस्छु जान्न कि अब काम जाने घर आउनु
तिमी बस्दिनौ? हिँड त नि क्या भित्र? ए हो, हिँड त नि क्या, जाऊँ बसौँ।
ड्युटी छुट्टी आज।
छुट्टी भने नि भर्खर
ओहो खै त बहिनीको खाना गइछन् भन तिमी बाजा।
कसले
नमस्ते बाजालाई।
नमस्ते दाइ, थाहा छैन बुढीलाई भनेर आएको।
ए ल अब शिवांशको मिठी खाने टाइम आयो।
यता उयो फालिदियो
नरोई खाने है, नरोई खाने। ल खाऊ शिवांश खाऊ।
काखमा सुताउनु।
छोड त भाइलाई डिस्टर्ब हो। मिठी खाने है।
ल
मिठी खाऊ आँ गर पहिले
डरा
ल है, अझै अझै छ मिठी।
आहा तितो हुन्छ, तितो हुन्छ। ओ छोड्न रे, छोड्न भन्छ त कालेले त। गुड बोय हो नि, छोड्न अरे। मिठो छ। पानी खुवाइदेऊ त यति
कस्तो छ?
मुख बिगाऱ्यो, यो पानी खुवाइदेऊ त। अब तिमी दुइटीको तिनटीको पाली
होइन, सातो सातो
खान्छन् मेरो सानीहरूले।
आज
तिमीले आफै खाने हो, म्यामले त दिनु न आफै खान त।
लरङ लरङ आइपुग्यो।
दुईटी नानीहरू
हजुर दुइटी नानी।
है,
ए हस्,
फालेको अरे फालेको
त्यत्तिकै फाल्छन्,
तितो हुन्छ गुलियो हुन्छ?
यो हुन त गुलियो गुलियो हुन्छ, तर अचेलका बच्चाले धेरै गुलियो खान्छन् नि, यसको स्वाद आउन्न कि अहिलेका बच्चालाई। हामीलाई कति मिठो हुन्थ्यो के अरे।
जुकाको दबाई त मैले अहिले अस्ति नै खुवाएको, उठाउनु त के असर त गर्दैन।
कहिले खुवाउनु भयो?
यिनीलाई मैले त्यो डेढ महिना अगाडि खुवाएको।
पाइन्छ।
जुका भएको त जाँदै खै त औषधि खाएँ, जुकाहरू गएन।
गएन।
देऊ माइजूलाई लिनुहोस् न।
नगएर
नखुवाउनु अब डक्टरले खुवाउने कुरो भए त अब आफ्नो ठाउँमा हुन्थ्यो होइन, त्यो नखुवाउनु, भिटामिन ए खुवाउनु।
Thank you गर ल, thank you. खाने होइन।
एकछिनपछि म फोन गर्छु के। यस्तो गोलोवालामा दिनुभएको थियो, त्यो जुकाको त होला। आउँछ र यता।
हजुरले जुकाको भनेर मागेको भए जुकाकै।
अँ जुकाकै भनेर
ल आऊ नानी यता आऊ, तिमी आऊ।
आफ्नो तिमीले खाने हुन्छ जब मिठी आँ गर, आँ गर्नु मिल्ने है।
ए छेक्ने रहेछ कि। ल मिला।
मिल पानी खाने जाऊ छोरो तिमी आँ गर, सिट डाउन गर, सिट डाउन। आफै त खाने भने म्यामले खुवाइदिनु पर्छ। मिठो छ?
अझै खाने,
जुठो हालिन्छ त्यो, त्यस्तो गर्नु।
अझै खाने हो।
सरस्वती के हो?
सुनार
काम गर्यो कम्प्युटरमा तिमीलाई जोख्ने हो कि मान्छे
हो
हजुरको घर कहाँ?
हाम्रो यहाँ ज्यामीको।
तामाङ टोल।
हजुर
जेनिसा कतिको बहिनी?
कति
ओ मम्मी यहाँ आउँदैन समाउनु।
डराएर
जेनिसा आऊ।
जाऊ उता जाऊ, उठौँ त हामी।
12 केजी।
12 रहेछ।
किन समात्नु पर्यो त्यो बस्ने रहेछ
ल बस जाऊ।
दबाई।
चप्पलसँगै।
ए चप्पल कति होला, राम्रोसँग बस।
चप्पल खोला नानी पनि वेट आउँछ नि फेरि।
खान्न अरे, किन खाने अरे?
यहाँ खाने घर गएर खुवाउनु होला।
आउने कति पो आउला र, कति छिन्? कति छिन्?
अन्त खान्न भने के हाल त?
14।
नहल्लाउ नहल्लाउ, हल्ल्यो भने थाहा पाइनँ क्या।
ल भयो। हो यो बान ठिक छैन क्या तिम्रो। ल आऊ छोरो बस।
ए यता हजुर पनि हुनुहुन्छ होइन?
म स्कुलमा पनि यति गरेँ।
चप्पल खोलिदिएर आउँछ।
ए
हजुर बच्चा कति नाति हो।
सातेर बस। कति रहेछन्? अलि बिचमा जाऊ। दाइ यिनी कति?
रिदम दियो।
नहल्ल एकछिन।
14, 14.5।
ओहो
19.5 छ नि।
हजुरको बिहे त।
हाम्रो दाइ आज फायर हुनुहुन्छ। ए आमा हेर्नु न कस्तो छ यहाँ दुईजनाको। बच्चाले चाहिँ भरिन्छन् क्या। दाइ रिसाउनु भएको रहेन?
ढिलो हुन्छ भन्नुपर्छ के?
दाइले हो के गएर आइहाल्ने भनेर फर्काएर हेर्नु नि, भुल्न पर्यो फेरि यहाँ।
होइन, भुले त मलाई केही टेन्सन भएन, ढिलो हुन्छ भने मेरो उताको मान्छेलाई कुऱ्यो नि त 10 मिनट। ऊ पोल्ने घाउ आएछ तिमीलाई।
मलाई? अँ आयो आयो। काली तिमी उठ काखमा पनि।
कपडाले नछौ।
अँ उठ उठ उठ।
जागिर गरेर खाँदैछन् त्यो लड्डु दिन्न भए के हो र?
ल साथीहरू, हामी चाहिँ हस्पिटलदेखि आएर आज के अरे हस्पिटल गएको काम बनेन, लास्टमा नानीहरूलाई भिटामिन खुवाउने काम चाहिँ बन्यो। उहाँ भिटामिन खुवाउँदै रहेछ, नानीहरूलाई भिटामिन सिटामिन खुवाएर आएर हामी फेरि खाजा पानीमा छौँ यता चट्ट लाएर।
यो पानी पनि त राम्रै होला नि।
राम्रै पानी हो, कहिले नखाने अरू छेमाले पनि खाँदै हुनुहुन्छ। अझ यता यत्रो कराईमा बनेको थियो, यता खुवाइ हुँदैछ, मम्मीले खाँदै हुनुहुन्छ, बच्चा पार्टीहरू सब पछाडि।
ल बिजिन त
ओ फोन हेर्दै, ओ को कति मिठो हैछ, शिवांशले उता खाँदै हुनुहुन्छ यता। हो आज त सुस्मिताले नि खुर्सानी खालिन् जस्तो छ। ल खाऊ है त, खाऊ केटारी,
हामीलाई नदिनु,
चना र बन्द खाऊ के, म मात्रैले खाएको कहाँ हेर्छन् र। अझ पिरो चटनी भए हो र खानु त दाइ।
म खाँदै खान्न।
यस्तो हेर्नुहोस्, यस्तो
मका।
तपाईँकोमा फनफन्ती के बेच्दै थिएँ मुखा। अब मेरो खुवाइ हुँदैछ। ल हुन्छ, आज खानुभयो, खा नि।
खुर्सानी खानु भएन सबै एकैचोटि
छेमाले त अब त्यसलाई भयो भयो भयो।
कसले खाने हो? कुन चाहिँ हालेर खाने?
छैन सस। चाउमिनमा चटनी भन्दा त सस मिठो।
मलाई फेरि पिरो रुचाउनु भएर चटनी चाहिँ मनपर्छ।
कालो जस्तो।
राम्रो त होइन के अरे यो। जेठीलालको पेट दुख्यो।
ओके साथीहरू, हाम्रो चाहिँ खानापिना खाजा ए खानापिना होइन, खाजा पानी
आधा पिना।
भएर सबैजना अनि मम्मीको घरदेखि अब माइली छेमाको
बिग्रिएछ बोल्न, माफ गरिदिनु होला।
बोल्न बिरिएछ, माफ गरिदिनु होला। अनि त्यसपछि मम्मीको घरमा खाजा पानी भयो, अब माइली छेमाको घरतिर यसो राउन्ड लाउनु पर्यो भनेर दाई भाउजू बहिनी छेमा मम्मी म भएर यतै हिँडेको छौँ। यस्तो राम्रो देखिएछ नि साथीहरू यहाँको भ्यू, पुरै नगरौँ।
रसमाया दिदीको खेत यो को बेचेको, गिर्गीले किनेको हो यो।
ए यो हो, ए 18 यतिलाई 16 लाख दाइ।
16 लाखमा।
सोच्नु अब यहाँ
अनि साथीहरू छेमाको घरतिर यसो राउन्ड लाउँ भनेर हिँडेको छौँ। त्यही हो, आजलाई अब मेरो भिडियो के कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै कमेन्टमा प्रतिक्रिया दिन नबिर्सिनु होला र मेरो भिडियो स्किप नगरी हेरिदिनु होला मनपर्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर मलाई साथ सपोर्ट गरिदिनु होला भन्दै आजलाई यति नै।
साइड गल्ली होइन।
अब भेट्नुपर्छ नेक्स्ट भ्लगमा। सबैजनालाई बाई बाई।